हेलो एन्ड नमस्ते, स्वागत छ यहाँहरूलाई आजको ऱ्यान्डम रिपोर्टिङमा। आज ऱ्यान्डम रिपोर्टिङ गर्ने क्रममा म सहरदेखि केही टाढा जाँदैछु। सहरको दृश्यहरू तपाईँहरूले देखिहाल्नुभयो। लकडाउनको आज 8 दिन पुरा गरेर 9 दिन चल्दैछ र आज म अलिकति सहरदेखि केही टाढा, धेरै टाढा होइन, केही टाढा टासिडिङ ग्राम पञ्चायत अन्तर्गत पर्ने ठाउँमा जाँदैछु र आज मेरो साथमा मेरो मिसेस पनि हुनुहुन्छ, ललिता। म तपाईँहरूलाई इन्ट्रोड्युस गर्न चाहन्छु। र ललिताले चाहिँ टासिडिङ हेल्थ सेन्टर जुन चाहिँ सब सेन्टर छ, हेल्थ सेन्टरमा कम्युनिटी हेल्थ अफिसरको रूपमा काम गर्छन् र उनकोबाट म उसकोबाट अब प्रायः सुनिबस्छु त्यहाँ के कस्तो प्रकारले काम हुन्छ, गाउँ बस्तीमा मान्छेहरू कसरी आउँछ। र आज चाहिँ मलाई त्यहाँ गएर यसो अलिकति हेर्ने, त्यहाँको मान्छेहरूसँग भेट्ने अनि तपाईँहरूलाई पनि देखाउने इच्छा भयो। अब यो लकडाउनले गर्दा सबै घरमै छौँ, बसिरहेका छौँ, डराइ पनि रहेका छौँ र समय कटाउने धेरै गाह्रो परिरहेको छ र त्यसको लागि आज तपाईँहरूलाई टासिडिङ ग्राम पञ्चायतको कम्युनिटी हेल्थ सेन्टरमा लाँदैछौँ। यही हो गाडी, एकछिन है। उसको हेल्थ सेन्टरको सामान Rambi block primary health centre चाहिँ उसको हेडक्वार्टर पर्छ र त्यहाँबाट चाहिँ सामान आएको रहेछ गाडीमा। यो हेल्थको गाडीले उसको हेल्थ सेन्टरको लागि जुन सामान उसले मगाएको थियो अथवा इन्डेन गरेको थियो त्यो सामान ल्याइदिएको रहेछ र त्यो उनले रिसिभ गर्दैछन्। यो हालिदिँदा हुन्छ?
एकछिन म हाल्छु, तपाईँ
नछुनु।
म हाल्छु। Thank you. हुन्छ, अलिकति भए पनि काम चलाउँछ नि त। दादा दिनुहोस्, मलाई नै दिइराख्नुहोस्, म उयो गरिदिन्छु ल। पछि चारवटा ल। ए हुन्छ हुन्छ। बहिनी पेन छ, पेन? ए त्यसमा क्याम्पको लागि लानुहोस्।
क्याम्पको लागि तपाईँ पछाडि उताबाट।
ल ल ल, दुईवटा लानु ल। हुन्छ हुन्छ।
दुईटा काम कतिवटा?
एउटा उयसलाई छोडिदिन्छु, छोटा भालुखोपलाई, एउटा हामी लान्छौँ।
20,
किनभने यो त लगाइसकेको।
200, 200, 400वटा रहेछ है। ए दादा, यो हार्ड कपी काइन्डली लगिदिनुहोस् न ल, अरविन्द भाइलाई दिँदा पनि हुन्छ। मलाई अलिक सेनिटाइजर हालिदिनु न। कस्तो दुःख छ हामीलाई है, यसरी लानुपर्छ अम्बो।
दिशा चाहिँ नि किट मगाउनु हुने भयो नि, बिएसओ अफिसमा आएको छ कि।
लग्यो त बहिनी, त्यही लिएर आएको हो। दादा अलिक लग्यो ल, thank you बोतलको लागि। ल बी सेफ, मजाले गर्नु क्याम्प ल, मजाले उयो लगाउनु, पिपी किटहरू लगाउनु ल, मास्कहरू। हुन्छ, thank you दाजु। हुन्छ।
सेकेन्ड सिटमा हाल्ने?
हुन्छ, जा भए पनि ल, झऱ्यो। लास्टमै हालौँ न, नो प्रब्लम, भइहाल्यो त। ल। यहाँ छ त।
के चाहिँ के होस्। ओके, अहिले हामी जाँदैछौँ, 7 माइल क्रस गऱ्यौँ र टासिडिङ ग्राम पञ्चायतको हेल्थ सेन्टर चाहिँ तनेक बस्तीमा छ। र तपाईँहरूलाई विशेष जानकारी दिनुपर्दाखेरि पश्चिम बङ्गाल सरकारले विभिन्न ग्राम पञ्चायतहरूमा, अब कालिम्पोङको पनि लगभग 40देखि 45 बिच, एक्ज्याक्ट नम्बर थाहा भएन, त्यतिवटा ग्राम पञ्चायत छ है। त्यो ग्राम पञ्चायतमा धेरैवटामा लगभग 20-22वटामा चाहिँ अब ग्राम पञ्चायत प्रायः प्रायः ग्राम पञ्चायतमा हेल्थ सेन्टर छ, तर सबै हेल्थ सेन्टरमा चाहिँ अहिले प्रायः प्रायः एएनएमहरूले चलाउँछ नि होइन, एएनएमहरूले चलाउँथ्यो। अनि त्यहाँ पछि एएनएमको पनि आशा वर्कर्सहरू है उनीहरू हुन्थ्यो। तर अहिले सरकारले गत वर्षदेखि मात्रै चाहिँ सिएचओहरूलाई एपोइन्ट गरेको छ है प्रायः प्रायः हेल्थ सेन्टरमा। अहिले 20-22वटा हेल्थ सेन्टरमा चाहिँ गरेको छ नि होइन, 20-22वटा health CHO community health officer भनेर त्यो चाहिँ जिएनएम ट्रेन्डहरूलाई अझै फर्दर ट्रेनिङ दिएर उनीहरूलाई त्यहाँ कम्युनिटीको हेल्थ अफिसर बनाएर पठाएको छ।
हो।
र त्यही पोस्टमा चाहिँ त्यही काम चाहिँ ललिताले गर्छ। त्यहाँ खास काम चाहिँ के हुन्छ मतलब कम्युनिटी हेल्थ अफिसरको चाहिँ?
अब एक्चुअलमा गभर्मेन्टको यो ग्राम पञ्चायत क्षेत्रहरूमा चाहिँ अलरेडी एएनएम वर्कर्सहरूले चाहिँ काम गरिरहेकै थियो।
पहिलादेखि।
हजुर। अन्त त्यहाँ त्यो सेन्टरमा चाहिँ एएनएम 1 र 2 भनेर चाहिँ उहाँहरूले काम गरिरहेको थियो। अब आफ्नो क्षेत्रमा पर्ने सबै गाउँवासी या त बिमारीहरूलाई उहाँहरूले आफ्नो अब भरसक मतलब मेडिकली हेल्प पुऱ्याइरहेको थियो। तर अब गत वर्षदेखि चाहिँ गभर्मेन्टले सिएचओलाई एपोइन्ट गर्यो ती सब सेन्टरहरूमा। र जब सिएचओलाई एपोइन्ट गर्यो तबदेखि चाहिँ हेल्थ सेन्टर सब सेन्टर भनिन्थ्यो। र अहिले सिएचओलाई जब एपोइन्ट गर्यो तबदेखि चाहिँ त्यो सब सेन्टरलाई पनि सुस्वास्थ्य केन्द्र भनेर चाहिँ गभर्मेन्टले चाहिँ भन्छ।
भन्छ। ओके, अपग्रेड भयो अलिक, अपग्रेड भयो अलिक।
हजुर, अपग्रेड भयो। अब फेरि सिएचओलाई त्यहाँनिर स्पेसली दिनुको लागि चाहिँ मेन मोटिभ चाहिँ गभर्मेन्टको चाहिँ के थियो भन्दाखेरि चाहिँ अहिले हामीले अहिलेको अब वर्ल्डलाई हेर्दा या त अब अहिले हामी हाम्रो भारतवर्षलाई हेर्दैखेरि पनि म्याक्सिमम् हाम्रो मानिसहरू यो नन कम्युनिकेबल डिजिजेसहरू जस्तो त्यसमा पर्छ हाइपर टेन्सन होइन, बिपी ब्लड प्रेसरको हाई भएको बिमारीहरू, डायबिटिज त हामीले म्याक्सिममलाई देख्छौँ होइन, सानै उमेरमा पनि देख्छौँ। अन्त क्यान्सर पनि अहिले धेरै फैलिएर गएको छ हामी हाम्रो कम्युनिटीमा होइन। अन्त ती स्पेसली ती डिजिजेसहरू चाहिँ अब होइन नन कम्युनिकेबल डिजिज जुन डिजिजहरू चाहिँ मैले भने ती डिजिजहरूको लागि स्पेसली दिएको थियो। तर अब अहिले फिलहाल त अब कोभिडले गर्दा होइन, कोभिडको महामारीले गर्दाखेरि अहिले अब सबैजना त्यो त छँदैछ होइन, त्यो सेन्टरमा ती कामहरू त गरि नै रहेको छ, तर प्लस अब अहिले कोभिडको क्राइसिसलाई पनि हामीले फुलफिल गरिरहेका छौँ।
काम चाहिँ के गर्नुभयो मतलब गाउँकोहरू चाहिँ हेल्थ सेन्टरमा आउँछ कि हेल्थ वर्करहरू घर घर पनि जान्छ कि सबै गाउँको हेल्थ सेन्टरमै आउनुपर्छ कि कस्तो के हुन्छ?
काम चाहिँ एक्चुअली अब हाम्रो सेन्टरमा पेसेन्टहरू आउँछ होइन, तर अब हाम्रो काम होम भिजिट पनि गर्ने हो। अब त्यो चाहिँ होइन कि मान्छे आएर सेन्टरबाटै उपभोग गर्नु पर्छ होइन, मतलब हेल्थ मेडिकली फेसिलिटीहरू चाहिँ, मेडिकल फेसिलिटीहरू चाहिँ हेल्थ सेन्टरमा आएर उपभोग गर्नुपर्छ भन्ने होइन। तर जो असहाय छ, जो बेड रिडन छ पेसेन्टहरू, उनीहरूलाई हामी होम बेस्ड केयर पनि दिन्छौँ होइन। अनि त्यसको लागि चाहिँ अहिले झन् अब गभर्मेन्टले हामीलाई अझै सजिलोसँगले गाउँको प्रत्येक मानिसहरूको इन्फर्मेसन पाओस् भनेर चाहिँ आशा वर्करहरूलाई, आशा दिदीहरूलाई पनि दिएको छ हामीलाई होइन। अन्त मेरो सब सेन्टरमा चाहिँ 8 जना आशाहरू छ। अन्त उनीहरूले हाम्रो सब सेन्टरमा 10वटा गाउँ छ, ती गाउँहरूमा चाहिँ हामीले बाँडिदिएको छौँ उनीहरूलाई। अन्त उनीहरूले आफ्नो आफ्नो गाउँ चाहिँ आशा वर्कर्सले चाहिँ हेर्छ,
ओके, त्यहाँको डाटाहरू, त्यहाँको बिमारीहरू सबै चाहिँ यता हेल्थ सेन्टरमा रिपोर्ट दिन्छ उनीहरूले।
उनीहरूले दिन्छ। अब हामीले नै अराउँछौँ उनीहरूलाई होइन। अब उनीहरूलाई अब यस्तो गर्नु उस्तो गर्नु भनेर हामीले उनीहरूलाई अराउँछौँ, अन्त उनीहरूले हामीलाई इन्फर्मेसन दिन्छ पनि।
ए, अहिले कोभिडको टाइममा चाहिँ अब धेरै अब गाउँ गाउँमा क्या धेरै बिमारीहरू लुकाएर बसिरहेको छ भन्छन्, त्यस्तोहरूको लागि पनि घर होम भिजिट गरेर काउन्सिलिङ गर्ने अथवा टेस्टहरू गर्नुलाई उनीहरूलाई क्या के कन्भिन्स गर्ने त्यस्तोहरू पनि गर्छ है।
त्यस्तो पनि गर्छ। अहिले त अब स्पेसली कोभिडकै चलिरहेछ होइन, कोभिडको महामारी चलिरहेको छ र यो कुरामा चाहिँ हामी एकदम कन्सियस भएर गाउँ गाउँमा अब गाउँ गाउँमा मतलब अब त्यो भिलेज भिलेजहरूमा गएर चाहिँ हामी गाउँको मान्छेहरूलाई सोध्छौँ होइन। अन्त अब गभर्मेन्टले हामीलाई आरटिपिसिआरको फेसिलिटी त दिएको छैन, दो हामीलाई ऱ्यापिड एन्टिजेन टेस्टको किट चाहिँ प्रोभाइड गरेको छ सेन्टरमा। अन्त हामीलाई जो जो मानिसहरू अब गाउँको मानिसहरू अब चाहन्छन् ऱ्यापिड टेस्ट गराउनुको लागि, उहाँहरूलाई हामी गरी पनि दिन्छौँ हामीले सेन्टरमा।
अहिले यसमा अब भनेपछि एउटा सिएचओको अन्डरमा पुरा एउटा ग्राम पञ्चायत नै पर्छ होइन?
पर्यो।
हजुर, सबै जीपीको सबै।
त्यसमा भनेपछि त्यसको डाटाहरू सबै प्रायः प्रायः सब सेन्टरमा अब जस्तो गाउँमा को को बिमारी छ होइन, कुन घरमा कस्तो बिमारीहरू छ भन्ने डाटाहरू प्रायः प्रायः सबै हुन्छ, राखेको हुन्छ।
हजुर, सबै हुन्छ। अब अहिले त स्पेसली सिएचओ, कम्युनिटी हेल्थ अफिसरलाई गभर्मेन्टले एपोइन्ट गरेपछि त अहिले त हामीले अनलाइन पनि भर्नुपर्छ। मतलब अब एक दुईवटा पोर्टलहरू छ होइन, जसमा हामीले अनलाइन पनि पेसेन्टहरूको एन्ट्री गर्नुपर्छ।
डेली बेसिसमा?
डेली बेसिसमा पनि गर्नुपर्छ होइन, हामीले एभ्री डे त्यो पोर्टलमा हामीले एन्ट्री गर्नुपर्छ। साथसाथै मतलब मन्थली पनि हामीले पोर्टलमा एन्ट्री गर्नुपर्छ, त्यस्तो पनि छ। That means हामीले हाम्रो गाउँभित्र पर्ने प्रत्येक मानिसहरूको हामीमा इन्फर्मेसन चाहिँ हुन्छ। हजुर।
ओके, यो त भनेपछि सिएचओ त कालिम्पोङमा मैले अघि भन्दै थिएँ 20-22वटामा छ अरे नि त होइन? 20-22वटा सेन्टरमा।
हजुर, छ। हजुर।
अथवा 20-22वटा त्यो सब सेन्टर चाहिँ अहिले के भन्यो अघि नाम, यो अपग्रेड भएर सुस्वास्थ्य केन्द्र भएको छ है भनेपछि।
सुस्वास्थ्य केन्द्र। हजुर।
ओके, अन्त अब त्यहाँ के के मतलब गभर्मेन्टबाट के के पाउँछ, मतलब पब्लिकले क्या दबाईहरू पनि पाउँछ कि के के त्यहाँ टेस्टहरू के के हुन्छ, सुगर टेस्टहरू हुन्छ कि हुँदैन, प्रेसरहरू नाप्ने त हुन्छ नै होला होइन?
हजुर, अब सानोतिनो बिमारी चाहिँ हामीले अब के अरे सेन्टरमै हामीले अब पेसेन्टहरूलाई हेरेर होइन मेडिसिनहरू दिने गरेका छौँ। अन्त युजली अब हाम्रो सेन्टरमा के ब्लड प्रेसर नाप्ने होइन, सुगर नाप्ने इन्स्ट्रुमेन्टहरू त छ। अन्त हामी प्रत्येक मानिसहरू गाउँमा जसले हाइपरटेन्सनको मेडिसिन खाँदैछ, जसले सुगरको मेडिसिन खाँदैछ, उहाँलाई हामी स्क्रिनिङ गर्छौँ। साथै अहिले अब जब म एपोइन्ट भएपछि होइन, अब मेरो मेन काममै त्यसमै फोकस भएको हुनाले गर्दाखेरि अब गभर्मेन्टको मेडिसिन जसले खान्थ्यो हाम्रो गाउँको मान्छेहरूले होइन, पेसेन्टहरूले I mean, उहाँहरूलाई चाहिँ माथि हस्पिटलमा जानु नपरोस् होइन, उहाँहरूले चाहिँ माथि नै खानु हुँदो रहेछ बिचराहरू, अब यत्रो टाढो छ होइन, नखानु परोस् भनेर चाहिँ मैले आफ्नो ब्लकबाट उहाँहरूको लागि पुरै सप्लाई गरेर चाहिँ अहिले मैले नै यहाँबाट सप्लाई गरिरहेको छु।
उनीहरू हस्पिटल गइबस्नै परेन, यहीँबाट पाइहाल्छ है।
परेन। हजुर। अन्त अब सानोतिनो हस्पिटलमा जे जे सप्लाई छ त्यो सप्लाई हामीले इन्डियन माग्यो भने हाम्रो ब्लकबाट अभियसली दिन्छ हामीलाई।
सबै पाउँछ।
हजुर।
सामानहरू प्रायः सबै पाउँछ मतलब दबाईहरू।
हजुर, अहिलेसम्म त म आएकोदेखि त अब जबदेखि मैले काम गरिरहेको छु यो सब सेन्टरमा तबदेखि त छ। हामीले इन्डियन मगाइदियो भने त्यहाँ ब्लकबाट अब कसरी हुन्छ होइन, उहाँहरूले पठाइदिन्छ। अब जस्तो एम्बुलेन्सहरूमा कालिम्पोङ आउँदैछ भने त्यसमा पठाइदिन्छ। अब म पनि अब के भन्नु, अब दो मेरो काम त होइन त्यो मेडिसिनहरू रिसिभ गर्ने होइन, तर पनि आफ्नो यहाँ यत्रो टाढो यो भेगमा बिचरा मानिसहरूको लागि मैले अब त्यो एम्बुलेन्सबाटै पनि रिसिभ गरेर होइन मेरो गाउँवासीलाई चाहिँ म प्रदान गर्ने गर्दैछु अहिले चाहिँ।
ओके, के चिज चाहिँ अलिकति दुःख छ, मतलब सरकारबाट के चाहिँ पाएको, जस्तो अहिलेको टाइममा अक्सिमिटरहरू एकदमै अब क्या नभई नहुने चिज भइरहेको छ है। तपाईँले भने जस्तो आशा वर्करहरू 8 जना, त्यसपछि एएनएम, तपाईँहरू अक्सिमिटरहरू, प्रेसर नाप्ने यस्तो मेसिनहरू अथवा के कमी चाहिँ केही छ कि सबै पुरा नै छ?
अब तपाईँ मेरो हेल्थ सेन्टरमा चाहिँ अहिले एउटा बिपी इन्स्ट्रुमेन्ट छ होइन। अन्त अब अलिकति बेसी भयो भने राम्रै हुन्छ। अब जति बेसी हामीलाई होम भिजिटहरू गर्नु जाँदाखेरि अब त्यो मेसिन लिएर गयो भने त सेन्टरमा त भएन होइन, तर अब हामीले पर्सनली ल्याएर पनि हामीले त्यस्तो चाहिँ अब फुलफिल गरिराखेको छौँ।
ओके।
अब हामीलाई अलिक बेसी सप्लाई दियो भने त ठिकै छ, तर हाम्रोमा सुगर नाप्ने जुन चाहिँ मेसिन हुन्छ ग्लुकोमिटर, त्यो चाहिँ दिएको छ सप्लाई।
ओके।
हाम्रोमा तिनवटा छ सेन्टरमा, त्यसले गर्दा त्यसको चाहिँ प्रब्लम भएन। अन्त पल्स अक्सिमिटर पनि पहिलाको कोभिड जुन चाहिँ फर्स्ट वेभ थियो त्यति बेला एउटा दिएको थियो अरे होइन हाम्रो एएनएम दिदीलाई, तर अब अहिले त एउटा मात्रै छ। अब त्यो पनि अलिक बेसी भयो भने हामीलाई राम्रै हुन्थ्यो।
राम्रो हुन्छ है। ओके, आइपुग्यौँ हामी तनेक बस्ती है, हेल्थ सेन्टर आइपुग्यो। अहिले यहाँ के छ कस्तो छ त्यो हेरेर हामी अझै बात गर्नेछौँ। ओके, आइपुग्यो है।
छोडेन रेन्दी, कसैलाई पठाइदिनुहोस् न, सामान छ।
यो सेनिटाइजर।
यो चाहिँ हो टासिडिङ स्वास्थ्य केन्द्र, ब्लक रम्बी, कालिम्पोङ 1, डिस्ट्रिक्ट कालिम्पोङ।
ए यस्तो ए यो सबै होला। मरै गरम भयो। रम्बीबाट आउने एम्बुलेन्स पर्खिँदा, बिएसआई अफिस जाँदा
ऊ त्यो अमलाको रुख होइन यो?
खै कुन जाने एकछिन आउँदैछु।
हो त, यो त अमलाको रुख हो त। भित्र पस्नु पाउँछ?
पाउँछ पर्दैन।
जुत्ता खोल्नुपर्छ?
पेसेन्ट छ? मर्निङ रेन्दी। ओह कस्तो गरम भयो। त्यहाँ राख्दा हुन्छ होला गाडी।
गाडी तल त्यो ग्राउन्ड जस्तोमा
अँ अँ यहीँनिर छ नि
राखिरहन्छु ल। र अहिले हामी तनेक बस्ती आइपुगेका छौँ। बस्तीको ठाउँ, बस्तीको दृश्य, यो हरियाली देख्दै रमाइलो लाग्ने ठाउँ।
यो नि। यो पिपी किटहरू त्यहाँ राखिदियो हो। माथि राख्नुपर्छ होला पिपी त है। यो मास्क उपर राखिदिइराख, मान्छेहरूलाई चाहियो भने दिइहाल्नुपर्छ। प्यान्ट टप पनि आएको छ होला दिदी, प्यान्ट टप।
यो चाहिँ टासिडिङ सुस्वस्थ केन्द्र रहेछ। र मैले सुन्दा यो रेन्टमा लिएर यो सेन्टर चलिरहेको छ।
एजिथ्रोमाइसिन चाहिँ गरेको थिइनँ, उनीहरूले पठाइदिएछ। 5वटा आएको छ होला दिदी पिपी किट। हजुर राम्रो रहेछ क्वालिटी। ए नरम खालके। हजुर सफ्ट रहेछ।
त्यो धान, वाह क्या दामी फुल फुलिरहेको छ हेर्नुहोस्। यस्तो मध्ये घाम लागिरहेको छ, सायद कति बज्यो अहिले, 11 बज्यो, तर पनि शीतल हावा। फुलहरू हेर्नुहोस् यति मजाले फुलिरहेको, आराम गरिरहेको रहेछ यसले पनि। नमस्कार, तपाईँ यताकै हुनुहुन्छ?
माथि हेल्थ सेन्टर आएको यहाँ।
ए यहाँ आउनुभएको?
ज्यू,
घर यतै हो?
घर यहीँ माथि।
ए माथि। ए तपाईँको नाम के होला?
हजुर,
नाम के होला तपाईँको?
मेरो नाम दावा तामाङ हो।
दावा तामाङ। ए के गर्नुहुन्छ?
ज्यू, हामी बस्तीमा काम गर्छौँ।
ए सेन्टर आउनुभएको?
हजुर
ए के को लागि आउनुभएको?
हजुर।
सेन्टर चाहिँ के को लागि आउनुभएको?
ए यहाँ म त्यो ग्यास हुन्छ साह्रो साह्रो साह्रो, अनि यहाँबाट ग्यासको दबाई लान्छु कि, अन्त ग्यासको दबाई सकिरहेको छ, अन्त अलिकति डाइरिया हुँदैछ त, अन्त डाइरिया चाहिँ यहीँबाट लान्छु।
ए हजुर, ए हजुर,
डाइरिया हुन्छ जङ्गली पनि खान्छु, आएको बेला लाँदा हुन्छ, अरू सबै ठिकै छ
ए हजुर। दबाई सधैँ लानुहुन्छ यहाँबाट?
सधैँ नै।
ए के राम्रै दबाई पाउँछ?
राम्रै पाउँछ यहाँ। अब सिस्टरहरू अब एकदम चिनाजाना हाम्रै गाउँकोहरू छ र साह्रै सुबिस्ता।
हजुर हजुर हजुर।
फारङ फुरुङ उहाँहरू छैन भने त यो त गाउँ त सुके जस्तै हुन्छ।
ए है, मतलब भनेपछि यो हेल्थ सेन्टरले धेरै मतलब सहयोग गर्छ है यहाँ गाउँलेहरूलाई।
हजुर हजुर, एकदमै राम्रो, फुर्ती, सबैसँग बोल्ने, गाउँलेलाई चाहिँ उहाँहरूले साह्रै नै कोअपरेसन गरिराखेको छ।
ए हजुर, ए हजुर।
अनि
अनि अब अहिले त लकडाउन भइरहेको छ है कोरोनाले, के छ गाउँ बस्तीमा चाहिँ मान्छेहरू के गरिरहेको छ, कसरी बिताउँदैछ?
अहिले गाउँ बस्तीमा त खोइ कोही नहुने काम नगरी नहुने चाहिँ अब काम गर्नु नै पर्दो रहेछ, अब पेटको लागि गर्नै पर्यो।
हजुर हजुर,
नहुने चाहिँ अब कामहरू छैन भने अलिअलि रासिन पानी अब गभर्मेन्टले दिइराखेको छ।
दिइरहेको छ। हजुर हजुर
त्यो गभर्मेन्टको रासिन पानीले गरिबहरू चाहिँ साह्रै उक्सेको छ, अनि घरमै प्रायः बस्छ।
हजुर हजुर हजुर
घरकै टाकटाक टुकटुक काम गरेर हामी अहिले त काम गर्नु परेको छैन, यस्तो काम पनि छ।
हजुर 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 हजुर।
गाउँकै कामहरू, बस्तीमै खेतबारी बारीतिरै कामहरू।
ज्यू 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 ज्यू।
तपाईँको टोपी त एकदम अचम्मको देख्दैछ नि, आफै बनाउनु भएको कि?
हजुर, यो मेरो टोपी झन्डै 10-12 वर्ष भयो राखेको। पहिला लाउँथेँ, अनि सबैले खिसी गऱ्यो, बहिनीहरूले घरकोहरूले साह्रै करायो, छक्का जस्तो क्या हो त्यो भनेर कि।
हजुर।
तर मेरो अब पहिला हिँड्नु पर्थ्यो हो, अन्त अहिले चाहिँ अब यो आज चाहिँ घरबाट निकालेर यसो साह्रै गरम छ र लाएर आएको।
हजुर। एकदम मतलब के यो सोलरले चल्ने हो क्या?
ज्यू, यो घाममा निस्किने बित्तिकै घुमिहाल्छ।
अरे अचम्मको रहेछ है।
ज्यू, हजुर हजुर, ज्यू ज्यू।
यहाँ चाहिँ सोलर यो रिसिभ गर्ने यो है, यसले रिसिभ गर्छ अनि चाहिँ यो घाममा गएपछि अटोमेटिक घुम्छ।
यहाँ स्विच छ मेरोमा।
ए स्विच दबाउनुपर्छ, एकखेप दबाए।
हजुर हजुर, स्विच अहिले चाहिँ स्विच अन छ, यहाँ घाममा निस्क्यो भने चलिहाल्छ।
ए ए है, त्यसो है, एकखेप देखाइदिनुहुन्छ।
हजुर, हेर्नुहुनेछ, घुमिहाल्छ।
म अघिदेखि हेर्दैछु नि।
हजुर, ए
ए अरे
यत्तिका हामी पो रहेछ त हो।
यो अनको अन गऱ्यो भने फेरि साह्रो चिसो भएर टाउको पो दुख्छ।
के अरे एकदम दामी चिज रहेछ। हुन्छ बस्नुहोस् न।
ज्यू ज्यू,
आफै बनाउनु भएको कि?
हो आफ्नै मेटो
ए आफै बनाउनु। कहाँबाट पाउनु भयो यो सब सामान?
होइन, पाउनु त कम्पनीतिर पनि पाउँछ, तर स्विचहरू लाउँदैन, यस्तो बनिँदैन हो, बिग्रिहाल्छ।
हजुर हजुर,
अन्त आफैले बनाउँदा हुन्छ। यो मोटरहरू यो क्यासेट प्लेयरको निकालेर क्या, त्यसले चाहिँ हल्का घुम्छ नि,
ओके, हजुर हजुर, ए हजुर, ए यस्तो हल्का फुल्का अलिअलि मेकानिक पनि आउँछ तपाईँलाई?
त्यो भएर चाहिँ अलिअलि यो मसिनो मसिनो पहिलेदेखि नै गर्थ्यो अलिअलि, त्यसो गर्दाखेरि गर्छु।
हजुर हजुर, ए हजुर हजुर
आफूलाई यसो कुन चाहिँ सुविस्ता हुन्छ अनि मान्छेहरूलाई पनि कुन सुविस्ता हुन्छ सल्लाह पनि दिन्छु।
हजुर हजुर, ए हजुर, त्यही त अलिक अचम्मकै लाग्यो है।
ज्यू,
अनि तपाईँको यो मास्क पनि त फेरि अलग अचम्मै रहेछ, यो अलगै रहेछ है।
यो मेरै मेटो हो। हजुर हजुर, पहिला मैले पोहोरको साल चाहिँ बाँसको टुटी बनाएर त्यहाँ दबाई हालेर चाहिँ सास फेर्नु सुविस्ता हो।
हजुर
सट सट सास फेर्दाखेरि, सास लिँदा उठ्दाखेरि सुविस्ता, अरू चाहिँ बन्नु हुँदो रहेछ।
हजुर हजुर,
हामीलाई अलिकति उकालोमा ग्यासको मान्छेलाई साह्रो हुन्छ, अन्त त्यो दबाईलाई फेरि त्यो पनि टुटी देखेर मान्छेले जिस्कायो कि।
ए
अनि यसो बुद्धि गऱ्यो, यो बेचेको मास्कहरूले चाहिँ उकालो हिँड्दाखेरि ढ्याप ढ्याप भएर साह्रो पर्दो रहेछ हामी उकालो हिँड्दा।
हजुर।
अनि यो बुनेको चाहिँ साह्रै सजिलो हुन्छ।
यो चाहिँ के उयसको बाँसको चोया हो कि?
बाँसको, हजुर, चाय बाँसको।
ए है, त्यसलाई बेत पायो भने अझ राम्रो हुन्छ।
अझै बेतको पायो भने त राम्रो हुन्थ्यो। हजुर हजुर,
यसलाई चाहिँ तपाईँले बुनेर अनि यो लुगा।
ज्यू, बुनेर भित्र चाहिँ अब हरियो लुगा लाउनुपर्छ यसरी।
ए हजुर हजुर, त्यही त म त बाहिरबाट देख्दै थिएँ दुलो दुलो छ भन्दैछु नि है भित्र।
यो यसले त अब किराहरू छेल्दैन हो, यो हरियोले चाहिँ पुरा
हजुर हजुर, ए हजुर, बाहिरबाट देख्दा चाहिँ मोलो भन्छ होइन, त्यो बाख्रा गाईहरूले लाउँछ नि, त्यस्तो त्यस्तो देख्दो रहेछ नि त है।
हेल्थको टोपी। ज्यू ज्यू, हजुर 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 हजुर, यो उकालो हिँड्दा साह्रै सजिलो हुन्छ।
ए है, यो चाहिँ के धोएर लाउनु सकिन्छ फेरि?
हजुर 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 हजुर
फेरि धुँदा मिल्छ यो?
हजुर हजुर, सबै बोल्नु पनि स्पष्ट सुन्ने, आफूलाई पनि असुविस्ता नहुने।
ए ओके,
विशेष उकालो ओह्रालो हिँड्दा चाहिँ गाउँ बस्तीमा साह्रै पर्दो रहेछ।
हुन्छ, धन्यवाद है, मसँग बात गरिदिनु भयो।
हवस् हवस्,
हुन्छ।
दामी लिएर लगाएर आउनु भएछ त यो त।
त्यस्तै छ। हजुर हजुर, यहाँ हजुर
यो त ट्रेडिसनल पो भयो त है।
आफै बनाएको होला।
हजुर, आफै आफ्नै मेटो।
बस्नुहोस् न,
धेरै सुविस्ता भइरहेको छ उकालो ओह्रालो हिँड्दाखेरि हामीलाई।
बस्नुहोस् न।
हुन्छ,
उहाँको टोपी, उहाँको मास्क एकदम इनोभेटिभ रहेछ नि।
त्यही त, तपाईँ त राम्रो मान्छे पाएँ।
टोपी हेर्नु नि।
हजुर
हजुर।
के के पो छ है?
ए ऊ रेन्टीले के भन्नुहुँदैछ थाहा पाएँ।
मैले थाहा पाएँ त्यही त, मैले थाहा पाएँ त्यही त, भने मैले भनिसकेँ उहाँलाई,
ए भनिसक्नु भयो।
अब स्पेसल इन्टरभ्यू
आउँछ है एक दिन,
ए
उहाँको।
एक दिन आउँछ है भनेर भनिसकेँ।
हजुर, खुसी भएर आमामामा हेर्नु त,
हजुर हजुर, यो अस्ति कालिम्पोङबाट आउनेले
आफू छु, आफू छु।
ज्यू यो ल्याउनु भन्नुहुँदै थियो, तर
उहाँ हो उहाँ।
ए मास्कले गर्दाखेरि त सरी है, म त अब आँखा पनि गयो अब।
चिन्नु मास्क त चिन्दैन है। होइन नि, ठिकै छ, केही
यहाँ आउनुहोस् त।
हुन्छ, सुगर ए प्रेसर त ठिकै, ए प्रेसर त ठिकै छ अहिले।
आउनुहोस्। ठिकै छ त प्रेसर 120/80 छ, ए 120/80 छ।
एकदम ठिक छ। ज्यू ज्यू,
ल तपाईँलाई सक्यो भने यहाँबाट लाँदा मिल्छ ल।
ए हुन्छ हजुर, हुन्छ हुन्छ।
त्यसमा उहिले
एक फाइल छ अहिले पनि कि। अनि ग्यासको चाहिँ घरिघरि सकिहाल्छ त, ग्यासले चाहिँ साह्रै पर्छ।
यो अलिकति टोइलेट एकदम ठिक छैन, त्यसको केही छैन र उपाय?
मतलब डाइरियाहरू हुँदैछ?
हजुर हजुर, घरिको घरि जान्छ, एकदम चिप्लो के हो टालिने, घरिघरि जाँदाखेरि त्यसले चाहिँ ग्यास फर्म हुन्छ।
उयो ओआरएस देऊ न नानी। यो ओआरएस कि यो खानुहोस् ल, यो 1 लिटर पानीमा घोलेर खानुपर्छ, तपाईँलाई थाहा छ होला नि होइन?
हजुर हजुर,
यो अब बनाउनु बित्तिकै अलिअलि अलि गर्दै खानुहोस्, बासी चाहिँ अब भोलिपल्ट चाहिँ खानु भएन।
तपाईँहरू सिस्टरहरू त रमाइलो हुन्छ हो, शान्ति सिस्टरहरू त घरकै मान्छेहरू जस्तो। तपाईँलाई शान्ति सिस्टरले भन्नु अरू के त खै के भन्नु, अब त्यही हो मेरो
अरू केही छ तपाईँलाई? छैन है?
ज्वरोको लाने दबाई, ज्वरोको
प्रब्लम। हजुर, ज्वरोहरू त ठिकै छ नि, अस्ति दिइपठाएको
ए ठिकै छ, हुन्छ,
छ है, हुन्छ।
तपाईँहरूले।
सक्यो भने माग्नु।
हुन्छ,
यो सुगरको सक्यो भने आउनुहोस् ल।
ए हुन्छ हुन्छ, हवस् त।
हुन्छ, हवस् हवस्।
नापेको थिएन अस्ति, माथि भाइले नापेको थियो कि अलिकति डाउन चाहिँ भयो भन्दै थियो। अब दुइटाले।
खानु चाहिँ
हजुर, बिहान बेलुकै खाँदैछु। हिमाली है बहिनी तिम्रो नाम?
हजुर।
के हो हिमाली?
राई।
अपर त निकै लेख्छ।
हजुर।
उमेर? तर अब जति तिमीलाई अब अलिकति क्या अब नर्मल फिल भएन भने चाहिँ सेन्टर आइहाल्नु। त्यति बेला तिम्रो लो भएको पनि हुनसक्छ, त्यति बेला हेरौँ न त, ए एउटा काट्नुपर्छ कि के गर्नुपर्छ कि। तर अहिले चाहिँ तिमी खाऊ।
खानुपर्छ तिमीले ल, त्यो दुइटा खाएकोले त कन्ट्रोल हो नि।
तिमीले यो दुइटा खाएर चाहिँ तिमीलाई क्या अब डक्टरले पनि भन्नुहुँदै थियो कि दुइटा त खानुपर्छ भन्नुभयो नि त। अन्त फेरि अस्ति मेरो हस्बेन्डलाई चाहिँ
एक महिना चाहिँ खानु अन्त चाहिँ हेर्छु भन्नुभयो फेरि हो। भनेपछि तिमी एक महिना बाद तिमीलाई बोलाउँछ होला।
होइन नि, हजुर, तिमीलाई एक महिना चाहिँ अब खाऊ भनेको खानु चाहिँ।
के हो? जानुपर्छ होला खानुपर्छ।
हजुर, होइन हुन्छ, खानुपर्छ खानु चाहिँ।
एकपल्ट देखाउँछु नि डक्टरलाई पनि हो।
होइन नानीले किन
तपाईँको चाहिँ यो कसको भन्नुभयो यो दबाई?
आउनु पऱ्यो। यो मेरो, यो चाहिँ आमाको, सासु आमा।
सासु आमाको।
हजुर,
यो अर्को चाहिँ?
यो हाम्रो बडाको।
तपाईँको
ए
नाम के पो?
के अरे नाम लेख्नु लगाइरहेको छु कि, यो
हजुर
थापा है।
म तपाईँहरूलाई पठाइदिन्छु नि ल, यहीँबाट पाइहाल्नुहुन्छ।
यहाँ माथि है।
हुन्छ। तपाईँ प्रेसरको दबाई खान्थ्यो? यो चाहिँ बडीको।
हजुर, कहाँ हो घर तपाईँको?
7 माइल अप्पर नै।
यहीँ हो, नजिकै नजिकै हो।
हजुर हजुर,
ए अनि यो हेल्थ सेन्टरमा चाहिँ कहिलेदेखि आउनु भएको?
हामी त आउँदै गर्छ।
पहिलादेखि नै आइबस्छ है?
हजुर, प्रेसरहरू नाप्नु, त्यही सुगर टेस्ट गर्नु।
हजुर। यो हेल्थ सेन्टर यहाँ भएकोले गर्दा चाहिँ भनेपछि धेरै सजिलो छ।
हजुर, हामीलाई त धेरै सजिलो छ, नजिकै छ।
हजुर, दबाईहरू पनि पाउनुहुन्छ।
हजुर, दबाईहरू प्रायः प्रायः सबै यहीँबाट पाउँछ।
हजुर। यो अहिले अब कोरोनाको टाइममा होइन धेरै डर भइरहेको छ, तपाईँहरूलाई के कस्तो, तपाईँहरूले कसरी यसलाई अब मेन्टेन गरिराख्नु भएको छ?
डर त लाग्छ नि, अब आफै अब घरमा आफै सतर्क बस्नु पर्यो, यताउता हिँड्नु भएन।
हजुर।
ल अरू केही छ बहिनी? केही छ? केही छैन होइन? माग्नुपर्ने केही छ दबाईहरू?
रमेशले
छैन। आउँदै गर्नु बेला बेलामा ल, प्रेसर चाहिँ नाप्दै गर्नुपर्छ बेला बेला ल।
आउनुहोस्,
तपाईँ जानुहुन्छ नि त
के भन्नु रमेश प्रधान।
यो चाहिँ छैन, यो छ, यो छ, यो छ। निमा यो पनि लेखिराख राख बहिनी। अब यो दबाईहरू आएछ भने म खबर गरिदिन्छु ल।
हावा चल्दा स्वेटरहरू भिजेको।
यहाँ पुरा ए
यसो कान पाक्दा लाउने ड्रप पाउँछ?
के चाहिँ कान पाक्दा?
कान पाक्दा लाउने ड्रप। बाहिर आएर सफा हातहरू सफा है।
त्यो त इएनटी देखाउनु राम्रोसँगले माथि।
कसको कान पाकेको छ भने ल्याइदियो।
उयो ड्रपहरू केही छैन नि हाम्रोमा, इयर ड्रपहरू। अब पछि आँखाको पनि गर्नुपर्ने रहेछ है दिदी, सब पहिला त हुन्थ्यो नि, अलिक ठुलो छ एनजिओलाई
आँखाको पनि छैन नि। अलिक पहिला त त्यो लसुने दबाई कस्तो राम्रो थियो।
120/80,
120/80।
ठिकै रहेछ है, ठिकै रहेछ। कोही बेला त यस्तो घामहरूले पनि दुख्छ, टाउकोहरू रिङ्गटा लागेको जस्तो हुन्छ।
लिने एकछिन पख ल।
खाना चाहिँ रुच्दैछ? रुच्दैछ?
के निस्किन?
निस्किन्छ निस्किन्छ ब्लड।
हजुर, भिटामिन खानुपर्छ होला हौ। कति छ?
हुन्छ छ कि यो छाला बाक्लो छ कि के छ?
छाला बाक्लो बिस्तारै निस्किन्छ है, निकै घोच्नु पर्ने रहेछ भनेपछि।
हजुर, अस्ति सिस्टरले अर्कै उयोले घोचिदिनु भएको।
ए तपाईँ नै हो है?
हजुर।
अच्छा, यहाँ एक्सपर्ट सिस्टरले घोचिदिइहाल्यो त, मैले निडलले घोचिदिएको थिएँ नि त।
ए 106।
ठिकै छ सबै कुरो। हाम्रो खाता सकिएछ है किसीको कुरा।
यहाँ हेर्नु न, यो निकालिदिनुहोस्।
ए यो निकालिदिनु भएको अर्कै रहेछ त यो त।
अर्को छ सानो।
ऊ यहाँ माथि पुरा देखेको थिएँ।
कहाँ?
ऊ त्यहाँ माथि। अँ र त त्यो चाहिँ होला, हेर त रेजिस्टर सजिलो हो। अलिक लामो भयो।
नरेन भाइ, तपाईँले कहिलेसम्म पठाइदिनुहुन्छ मलाई?
म बेलुका 2-3 बजी म्याक्सिमम् म यहाँबाट फर्केर के अरे तपाईँको त्यो जुन बनाउनु भएको छ भने नि अहिले त्यो मलाई पठाइदिइराख्नुहोस् न अहिले क्या।
हुन्छ, 3 बजीसम्म हामी पठाइदिन्छु। त्यो हुन्छ, फेरि म हालिदिँदैछु कि तपाईँ अघि त्यो तपाईँ थिएन।
हजुर ए अँ हुन्छ, मेरो पर्सनलमा हाल्दै पनि हुन्छ।
What team I have to form is नि, like you said, operation team, field team. जो चाहिँ गएर डिस्ट्रिब्युट गर्ने, जो चाहिँ गएर दिने, जो चाहिँ गएर उठाउने, screen all these people and take the right people as
टिममा हालेर सन्दीपलाई।
ल हुन्छ। एनिवेज हामी अब भोलि त्यो सामान आएपछि त हामी भोलि त्यहाँ फेरि जानु पनि पर्छ।
अँ त्यो हामी त जानु पऱ्यो हो।
रेड फाउन्डेसन गएर भोलि।
हो
ल ल, म त्यसो बेलुकासम्म नारायण भाइ म सबै कन्फर्म गर्छु त्यति उता सोधेर सबै कुराहरू के के रहेछ।
हजुर अँ हुन्छ हुन्छ, उनीहरूलाई अलिअलि यसो चिया पानीहरू त गर्नु पऱ्यो।
मलाई एकदम हिजो बेलुका चाहिँ मलाई एकदमै कन्फर्म, एकदम 100% नै कन्फर्म एकदम आउने नै भएको छ कि।
ओके ओके
सो हुन्छ, ल thank you so much ल सबैलाई।
Okay, thank you for your time.
okay okay हुन्छ हुन्छ हुन्छ।
Looking forward to work with you guys.
अहिले हामीले कालिम्पोङ एनजिओ नेटवर्कको एउटा कोर टिमले अनलाइन मिटिङ गर्दै थियौँ जुममा, र जुन कालिम्पोङ कोभिड सपोर्ट टिम भनेर गठन भएको छ त्यसले काम सुरु गरिसकेको छ र फर्दर के कस्तो काम गर्नुपर्ने हो त्यो बारे चर्चा भइरहेको थियो। अहिले यो हेल्थ सेन्टरमा कोभिडको टेस्ट, ऱ्यापिड टेस्ट हुन लागेको छ। यहाँ केही गाउँका मानिसहरू आएका छन् जसलाई कोभिडको ऱ्यापिड टेस्ट गर्न आँटिएको छ। यहाँ
कस्तो गरम छ है, त्यो चाहिँ हिँडेर आउनुभएछ झन्। उहाँहरूले चाहिँ गाडी नै पाएन रहेछ हो। होइन त्यो एनजिओको उसमा छ नि, मतलब गाडी नै छैन अरे।
फेरि अब कसै यताउतालाई कसैलाई भन्नु भने गर्नु पनि मान्दैन हो फेरि।
मिलेन अहिले, कोही पनि मान्दैन। अहिले चाहिँ एउटा एनजिओ सेल खोल्दैछ कि, अब भर्खर हिजैदेखि एक्टिभ भयो हो। अन्त तपाईँहरूले पाएको छैन भनेर चाहिँ अहिले आएरै सुन्यो हो, नत्र चाहिँ यसो मानिसहरू मिल्थ्यो नि।
कहाँबाट आउनुभएको उहाँहरू?
यहाँ त टासिडिङ स्कुलको छु।
त पर टासिडिङ। र तपाईँहरूले सुन्नुभयो, उहाँहरू टेस्टको लागि आउनुभएको छ यो सेन्टरमा, तर अब उहाँहरू सस्पेक्ट भएकोले गर्दाखेरि, कोभिड सस्पेक्ट भएकोले गर्दा उहाँहरूले गाडी पनि नपाएर हिँडेर आउनु परेको दुःखहरू पनि पोखिरहनु भएको छ। र यो अहिले यहाँ उहाँहरू
उता पहिला गर्नुभएको तपाईँहरूले फर्स्ट टाइम? अलिक दुख्छ है दुख्नु चाहिँ हो, हल्का अब दिदी दिदी यस्तो गरेको जस्तो हुन्छ। एउटा चाहिँ भएको भयो, हुन्छ, सिधा बस्नुहोस् तपाईँ, मास्क लगाउनुहोस्। सेन्टर आउनुभएको भाइ गर्ने के पनि हुँदैन।
भएन।
त्यसले चाहिँ पुरा कन्सर्न अब अलिक हरियो सागसब्जीहरू दिनु नि। अब साह्रै भयो भने चाहिँ अब मेडिसिन दिनु। फेरि नानीको ब्रेस्ट फिड गर्दैछ कि दबाईहरू नदिनु।
मलाई पनि औला भइरहेको छ।
के भयो हात चाहिँ?
ललिता, यिनीहरूको चाहिँ किन टेस्ट भएको? उनीहरूको टेस्ट भइरहेको छ नि, उहाँहरू सिम्टम हो कि
उहाँको हस्बेन्ड चाहिँ त्रिवेणीमा एडमिट छ।
ए हजुर, ओके,
त्यसले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ प्राइमेरी कन्ट्याक्ट हो। अन्त उहाँहरूले चाहिँ हाम्रो यहीँ टेस्ट, ऱ्यापिड एन्टिजेन टेस्ट जुन चाहिँ गभर्मेन्टले फेसिलिटी हामीलाई सेन्टरमा दिइरहेछ, उहाँहरूले गर्छु भन्यो।
हो,
अन्त हामीले आज उहाँको फ्यामिली मेम्बर्सहरूको चाहिँ गरिदिइरहेछ, तर केही छैन उहाँहरूलाई सिम्टम्स।
ओके, हो,
अन्त होप फर the best. एकजनाको त आइ पनि सक्यो, नेगेटिभै देख्दैछ हामीले, त्यस्तो केही पनि छैन।
फ्राइडे।
फ्राइडे है, ए फ्राइडे चाहिँ
पहिला चाहिँ गभर्मेन्ट हस्पिटलमा चाहिँ वेडनेसडे 19thमा एडमिट गरेको कि, तर त्यतिखेर ऱ्यापिडमा नेगेटिभ आयो, तर सुगर चाहिँ हाई थियो,
हजुर हजुर हजुर। तर उहाँलाई चाहिँ खासै सुगरको प्रब्लमले चाहिँ माथि लगेको थियो खास चाहिँ, अन्त
प्रब्लम भएर चाहिँ एडमिट गरेको। अन्त 3 दिनको त्यो आरटिपिसिआरमा चाहिँ पोजिटिभ आउने बित्तिकै चाहिँ तल रेफर गरिदियो।
पोजिटिभ आयो, त्यो भयो नि त।
तर अस्ति लगेको हिजो निकै राम्रो भएको थियो, आज बिहान त अझै निकै राम्रो हुनुभएको छ।
राम्रो राम्रै भइहाल्छ ए अच्छा अच्छा, त्यस्तो भयो।
अक्सिजन लेभल पनि 96 भयो भन्नुहुँदै थियो।
उहाँको चाहिँ एक्चुली पेसेन्टको चाहिँ त्यस्तो मतलब कोभिडै भनेर चाहिँ लानु भएको थिएन। उहाँको हस्बेन्डलाई चाहिँ डायबेटिक प्रब्लम थियो होइन, त्यसले गर्दाखेरि चाहिँ केही प्रब्लम भएर चाहिँ माथि हस्पिटल, डिस्ट्रिक्ट हस्पिटलमा लानु भएको थियो रहेछ। तर त्यहाँनिर अब अहिले त हस्पिटलमा एडमिसन हुनेको प्रोटोकल चाहिँ ऱ्यापिड एन्टिजेन टेस्ट गरेर मात्रै एडमिसन गर्छ नि त। त्यसले गर्दा उहाँको हस्बेन्डको गर्दाखेरि चाहिँ त्यति बेला चाहिँ नेगेटिभै आएछ, तर अब पछि आरटिपिसिआर पनि गर्दाखेरि चाहिँ उहाँको पोजिटिभ आएर चाहिँ त्रिवेणी लानुभएको रहेछ। अहिले त धेरै राम्रो भइसक्नु भएको छ, छिट्टै डिस्चार्ज पनि दिन्छ होला। नेगेटिभ छ तपाईँहरू?
नेगेटिभ छ, तर अब उनीहरूलाई अलिक सजेसनहरू दिनु
तपाईँहरूले अब तपाईँहरूलाई सिम्टम्स त केही पनि छैन, र पनि स्टिमहरू लिँदै गर्नुहोस् होइन, स्टिम लिँदै गर्नुहोस्।
गर्दैछु।
अब तपाईँहरूकै प्रिकसनको लागि जिङ्कहरू, भिटामिनहरू खान सक्नुहुन्छ घरमै पनि। यहाँबाट लानुहुन्छ छ, यहाँ पनि लिएर जानुहोस् कि, अन्त त्यो खानुहोस् होइन।
ए हुन्छ, दिनुहोस्। हजुर
त्यहाँदेखि अब स्टिम र गार्गल चाहिँ मेन हो, त्यो चाहिँ गर्नुहोस् न।
हजुर, गर्दै स्टिमिङ त गर्दैछौँ, त्यो होम रेमेडी
होम
अलिना, उयो अलिक सेनिटाइजरले, अलिना
गर्दैछु नि।
हजुर।
सेनिटाइजरले।
ठिकै छ।
नानी पर्खिल, म एकछिन
सबैको नेगेटिभ,
नेगेटिभ छ सबको उहाँहरूको रिपोर्ट।
यहाँ टेस्ट गर्न आएको छु।
सिम्टम पनि केही छैन।
सिम्टम्स पनि केही छैन, किनभने उहाँहरूले पेसेन्टलाई पनि एकदम प्रिकसन लिएर नै अब स्याहार्नुहुन्थ्यो अरे। त्यसले गर्दाखेरि चाहिँ त्यही कारण अब अहिलेको यो उसमा चाहिँ नि मान्छेले प्रिकसन चाहिँ एकदमै मस्ट हो क्या। प्रिकसन लिएर गरेको छ भने चाहिँ अब कम्ती नै हामीले पोजिटिभ भेटाउँछौँ यो कोभिड चाहिँ। ल
Thank you तपाईँलाई। हुन्छ, thank you.
यहाँनिर रनिङ वाटरको फेसिलिटी पनि देख्दैछौँ। यो पानी चाहिँ 24 आवर आउँछ क्या यसरी।
हजुर हजुर, यो पानी 24 आवर्स आउँछ यस्तो रनिङ वाटर। अब हाम्रो सेन्टरमा चाहिँ अब म आएको बेसी त भएको छैन, तर अब मैले सुन्दाखेरि चाहिँ यहाँनिर यस्तो रनिङ वाटर हात धुने चाहिँ व्यवस्थै थिएन अरे। अनि त्यसले गर्दाखेरि चाहिँ यो पानी चाहिँ यहाँनिर हाम्रो एक्स एमएलए हुनुहुन्छ गौलन लेप्चाज्यू, उहाँको पहलमा चाहिँ उहाँले नै स्पेसली यो कल चाहिँ यहाँ हाम्रो सेन्टरको लागि लगाइदिनु भएको रहेछ, जुन चाहिँ अहिलेको झन् कोभिडको टाइममा चाहिँ झन् मोस्ट इम्पोर्टेन्ट छ ह्यान्ड वासिङ।
ओके, यो चाहिँ कहीँ ट्याङ्कीहरू राखेर हो कि यो चाहिँ रनिङ हो?
यो माथि ट्याङ्की छ, यो घर चाहिँ नि हाम्रो यो सेन्टरको मालिकको घर हो कि, अन्त यसको उतापट्टि चाहिँ ट्याङ्की छ अरे, त्यहाँबाट ट्याङ्कीबाटै चाहिँ यहाँनिर कनेक्सन आएको रहेछ।
ए ओके,
अन्त हाम्रो कालिम्पोङको चाहिँ जति पनि ग्राम पञ्चायत क्षेत्रमा चाहिँ हाम्रो कम्युनिटी हेल्थ अफिसर भनेर चाहिँ लास्ट इयरदेखि नै एपोइन्ट गर्नुभएको छ सरकारले होइन। त्यसले गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यहाँ म चाहिँ टासिडिङ बस्तीको चाहिँ सेन्टरको चाहिँ म सिएचओ भएँ होइन।
ग्राम पञ्चायत, ग्राम पञ्चायत।
अन्त म मेरै क्षेत्रको मानिसहरू पनि कतिजनालाई थाहा छैन होला सायद कि हाम्रो सेन्टरमा चाहिँ अब अहिले धेरै गभर्मेन्टले जति फेसिलिटी ठुलो हस्पिटलमा, अब जस्तो डिस्ट्रिक्ट हस्पिटलमा उहाँहरूले डिस्ट्रिक्ट हस्पिटलबाट जति पाउनु हुँदैछ त्यो फेसिलिटी हाम्रो सेन्टरबाट पनि पाउनुहुनेछ, जस्तो गरेर दबाईहरूको होइन। त्यहाँदेखि तपाईँहरूले अब प्रेसर नाप्नु, सुगर नाप्नु चाहिँ तपाईँले माथि हस्पिटल जानु परेन, तपाईँहरू यहीँ आउँदा मिल्छ।
अब त्यो चाहिँ म भन्न चाहन्छु। अब मेरै सेन्टर मेरो एरियाको मानिसहरू मात्र होइन, तर जति पनि अब हाम्रो कालिम्पोङको जति पनि जिपीमा पर्ने हाम्रो यो सुस्वास्थ्य केन्द्रहरूमा सिएचओहरू अपोइन्ट गर्नुभएको छ सरकारले, उहाँहरूको सबै सेन्टरहरूमै यो फेसिलिटी चाहिँ पाउनुहुनेछ। त्यसले गर्दाखेरि चाहिँ म सबै कालिम्पोङवासी होइन, ग्राम पञ्चायत क्षेत्रमा पर्ने जति पनि हाम्रो कालिम्पोङको वासीहरू हुनुहुन्छ, उहाँलाई म यही अवगत गराउन चाहन्छु कि तपाईँहरूले जति गभर्मेन्टको फेसिलिटीहरू पाउनुहुन्छ, त्यो अब सब सेन्टरले तपाईँहरूलाई दिनु सक्ने फेसिलिटी चाहिँ तपाईँहरूले सब सेन्टर सुस्वास्थ्य केन्द्रबाटै उपलब्ध गर्नुहोस्।
दिदी, तपाईँ त यहाँ धेरै भयो होला है यहाँ गर्नुभएको?
हजुर।
कति कहिलेदेखि हुनुहुन्छ यहाँ?
म 10 वर्ष जस्तो, 10 11 वर्ष।
10 वर्ष जस्तो भयो है।
हजुर हजुर,
हजुर हजुर। यो सेन्टरमा चाहिँ भनेपछि यो गाउँकोहरूले सुविधा पाएको धेरै भइसक्यो।
धेरै भइसक्यो।
हजुर, मैले गाउँकोहरूबाट पनि यसो अलिअलि सुन्दैछु है, धेरै राम्रै रेस्पोन्स अथवा राम्रै सेवा भइरहेको भन्ने कुरा छ।
हामीले कोसिस त एकदमै त्यही छौँ।
हजुर, अहिले सिएचओ आयो है, अनि तर सिएचओ आउनु अगाडि म एकपल्ट लास्ट इयर पनि म एकपल्ट यहाँ आएको थिएँ होइन, तपाईँहरूलाई दबाई प्रदान गरेको थियो गाउँको समाजहरूले, त्यति बेला पनि आएको थिएँ र हेल्थ सेन्टरको धेरै गुणगान भनौँ न होइन, यसले धेरै सहयोग भएको गाउँकोहरूबाट मैले त्यति बेला पनि सुनेको थिएँ।
हजुर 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 हजुर
र अहिले सिएचओ पनि एपोइन्ट गरेको छ, अनि यसलाई चाहिँ तपाईँहरूको यो हेल्थ सेन्टरदेखि यसलाई अलिक अपग्रेड पनि गरेको छ नि त होइन, सुस्वास्थ्य केन्द्र बनाएको छ।
हजुर हजुर सुस्वास्थ्य केन्द्र। हजुर।
यो भएपछि कतिको हेल्प भइरहेको छ तपाईँहरूलाई?
अब सिएचओ आउनु भएकोदेखि चाहिँ अब हाम्रो अपग्रेड पनि भयो, नाम पनि है, सुस्वास्थ्य केन्द्र भएको छ।
हजुर
त अब सिएचओ आउनु भएकोदेखि चाहिँ हाम्रो सेन्टरमा धेरै हेल्प पनि अब उहाँबाट पनि हामीले पाइरहेको छौँ। अब जस्तो यो विशेष यो पेन्डेमिक समयमा है, अब जति पनि हामीलाई विशेष यो पोजिटिभ केसहरूको लागि अथवा हामीले हस्पिटलसँग कन्ट्याक्ट, एम्बुलेन्सको लागि हामीले अब हामीलाई चाहियो एम्बुलेन्स है, त्यसको लागि चाहिँ अब उहाँबाट धेरै हामीले सहायता पायौँ।
हजुर
उहाँले नै सबै कुरो गरिदिनु भयो, एम्बुलेन्सहरूको प्रबन्धहरू कहाँ गर्नुपर्ने, कसो गर्नुपर्ने। अब 102 मात्रै एम्बुलेन्सको एउटा त्यसमा गर्दा हुन्छ भन्ने थियो एउटा, तर 102 भन्दा त होल वेस्ट बेङ्गलमा रहेछ।
हजुर
गर्दाखेरि त्यो पनि मतलब म्यानेज गर्न अलिक गाह्रै पऱ्यो उहाँलाई। र त्यसले गर्दा पछि उहाँले गरेर पछि डिस्ट्रिक्ट हस्पिटलमा उहाँले त्यो पनि प्रबन्ध गरिदिनु भयो र बिमारीलाई लानु सुबिस्ता भयो।
हजुर
नभए चाहिँ अब यस्तो उहाँ नभएको भए चाहिँ अब अलिकति हामीलाई गाह्रै पर्थ्यो। अब उहाँको चाहिँ कन्ट्याक्ट अब माथि डिस्ट्रिक्ट हस्पिटलसँग राम्रो छ, उहाँले उहाँ धेरै वर्ष गर्नुभएको उहाँ काम, त्यसले गर्दा उहाँले त्यहाँबाट प्रबन्ध मिलाउनु भयो।
हजुर
र अब भनौँ भने धेरै हामीलाई हेल्प पुगेको छ उहाँद्वारा।
हजुर, गाउँलाई पनि तपाईँहरूलाई पनि है।
अनि गाउँलाई पनि, हामीलाई पनि पुगेको छ, गाउँलाई पनि पुगेको छ धेरै।
हजुर हजुर।
अब के भन्छ,
तर यो सेन्टर चाहिँ अलिकति कन्जस्टेड लाग्यो नि मलाई है, यो चाहिँ अलिक दुःख।
कन्जस्टेड चाहिँ छ, अब सानै छ, पहिलादेखि यतिकै हो। यहाँनिर चाहिँ अब कन्स्ट्रक्सनको लागि चाहिँ सबै कुरो भइसकेको छ है, अब जमिन पनि दिइसकेको छ, सबै भइसकेको छ।
हजुर हजुर।
तर अब धेरै वर्ष अगाडिदेखि नै यो कन्स्ट्रक्सन चाहिँ अब स्टार्ट चाहिँ भएको छैन।
ए, भनेपछि नयाँ आफ्नै सेन्टर बनिनेवालै छ है, प्रोसेसमै छ।
हजुर हजुर हजुर, बनिनेवाला चाहिँ छ। अब जमिनहरू चाहिँ मतलब दिनु चाहिँ भएको छ, डोनेट चाहिँ गर्नुभएको छ जमिन चाहिँ।
ओके ओके। अनि के दुःख चाहिँ के छ यहाँ तपाईँहरूलाई, जस्तो यो चाहिँ भइदिए हुन्थ्यो भन्ने क्या, अब त्यस्तो केही छ तपाईँको?
यो चाहिँ भइदियो हुन्थ्यो भन्नु।
अब अहिले स्पेसली अहिले पेन्डेमिकको टाइममा नि।
अब पेन्डेमिकको टाइममा, अब पेन्डेमिकको टाइममा
हजुर, अब जस्तो अब मैले सुने अघि होइन, उहाँले भन्नुभयो अक्सिमिटर एउटा मात्रै छ अरे है, त्यो अलिकति बेसी भइदिए, अथवा मास्कहरू तपाईँहरूले पाउनु हुँदैछ कि छैन है, त्यस्तोहरू के छ?
हजुर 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 हजुर। यो पेन्डेमिकको समयमा नि एउटा के छ भन्दाखेरि चाहिँ अब अक्सिमिटर हामीलाई त्यो इम्पोर्टेन्ट हो, किन भन्दा अब त्यसले पनि फर्स्ट हामीले डायग्नोज गर्न सक्छौँ कि उसको अक्सिजनहरू कति लेभल हुँदैछ, कन्डिसन कति कस्तो खालको हुँदैछ त्यो बुझ्न सक्छ।
हजुर, उसको कन्डिसन कस्तो छ बुझ्नु सक्छ है।
अनि त्यो हामीले पाएको छैनौँ है। एउटा चाहिँ
हजुर, त्यो चाहिँ तपाईँहरू सबैकोमा एक एकवटा भयो भने चाहिँ राम्रो है।
खासमा चाहिँ एउटा चाहिँ छ, तर अब हामी सबैको भयो, किनभने अब कोही बेला फिल्ड पनि जानुपर्छ होइन, कोही बेला अथवा कसैलाई के भइदियो त्यहाँनिर अब गएर हेरिदिनु भन्छ होइन, त्यहाँनिर गएर हेर्दाखेरि त्यो भइदिए चाहिँ हुन्थ्यो भन्ने चाहिँ लाग्छ हामीलाई हो।
ओके।
अनि अर्को कुरा चाहिँ अब जस्तो एरियामा चाहिँ अब जस्तो यो पोजिटिभ भयो अथवा प्राइमेरी, सेकेन्डरी, टर्सरी उनीहरूलाई चाहिँ अब हामीले टेस्टहरू गराउनु चाहिँ पठाउनु पऱ्यो। पठाउँदा चाहिँ उनीहरूले भन्छ कसैले लानु मान्दैन हामीलाई, टेस्टहरू गर्नुको लागि गाडीले मान्दैन। हुनु पनि मान्छेहरू अब अहिले डराइरहेको छ। त्यसै पनि अब त्यो घरमा पोजिटिभ भएको छ भनेपछि त्यो घरको मान्छेहरू बोक्नु त त्यसै पनि डराउँछ। अनि त्यो अलिकति प्रब्लम चाहिँ त्यही भइरहेछ कि अब एउटा सबैले भन्छ एम्बुलेन्स हामीले पाउँदैन भनेर भन्छ।
ओके ओके।
अन्त अब त्यो चाहिँ
प्रपर एम्बुलेन्सै नभए पनि कमसेकम एउटा गाडी है, उनीहरूलाई लाने गाडी नै भइदिए पनि भइहाल्यो नि।
हजुर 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 हजुर।
एकदम प्रपर एम्बुलेन्सै चाहिन्छ भन्ने पनि छैन नि है।
अन्त एम्बुलेन्स पाउँदैन भनेर चाहिँ अब सोध्नुहुन्छ। अन्त अब त्यस्तो हो भने चाहिँ हामीलाई जानु सुबिस्ता हुन्थ्यो, हामी त हिँडेर जानु पनि सक्दैन, अब यति टाढो छ हस्पिटल।
ओके ओके।
अन्त अब उनीहरू कति हाम्रो यहाँ चाहिँ सेन्टरमा चाहिँ हाम्रो ऱ्याट हुन्छ, ऱ्यापिड एन्टिजेन हुन्छ।
हजुर, एन्टिजेन टेस्ट, हजुर,
अन्त उनीहरू चाहिँ कतिजनाले चाहिँ फेरि हस्पिटलमै गएर आरटिपिसिआरै गर्छु भन्नेहरू पनि छ।
आरटिपिसिआर। ओके ओके
त्यसले गर्दा उनीहरूलाई त अब जानु नै प्रब्लम भयो जानु आउनु, र उनीहरूले चाहिँ त्यही सोच्छ कि एम्बुलेन्स पाइदिए त हुन्थ्यो भन्छ।
ओके,
अन्त गर्दाखेरि चाहिँ अब त्यो पनि एउटा प्रबन्ध भइदियो भने चाहिँ राम्रो हुन्थ्यो एरियालाई।
राम्रो हुन्छ। ओके, thank you. हुन्छ हुन्छ दिदी, thank you. र दर्शकवृन्द सुन्नुभयो अनि देख्नु पनि भयो कालिम्पोङको यो टासिडिङ बस्तीमा रहेको यो त्यो माइक दिनु त, अहिले बोलेको सबै आउँछ, फेरि बोलेको सबै आउँछ नि फेरि।
म हेर्छु नि ल दिदी, के हुँदैन तपाईँको त उसै हो नि त, पहेँलो त पहेँलो देखिरहेको छ है। ड्रेस रुमभित्र
र तपाईँहरूले सुन्नुभयो अनि देख्नुभयो टासिडिङ ग्राम पञ्चायतको आजको मेरो भिजिट। यो ऱ्यान्डम रिपोर्टिङमा मैले ऱ्यान्डमली है मेरो समय कटाउने, तपाईँहरूको पनि समय कटाउने, मनोरञ्जन सँगसँगै केही तपाईँहरूले जानकारी अवश्य पाउनुभयो भन्ने मलाई लागेको छ। र उहाँहरूले दुःख पनि के कस्तो छ तपाईँहरूलाई सुनाउनु भयो अहिले भर्खर मात्र है। त्यो पनि अहिले जुन कोभिडको टाइममा जुन प्रकारले सपोर्ट गर्ने ग्रुपहरू, संस्थाहरू निस्किरहेका छन्, उहाँहरूले काम के गर्नुपर्ने रहेछ भन्ने कुराहरू यहाँबाट पनि हामी बुझ्न सक्छौँ। र कालिम्पोङको कोभिड सपोर्ट टिममा म स्वयं पनि रहेको कारणले उहाँहरूको यो दुःखहरूलाई उहाँ त्यहाँसम्म पुर्याउने कोसिस पनि म गर्नेछु। र अहिलेलाई म तपाईँहरूलाई एक राउन्ड बस्तीको केही दृश्यहरू देखाउन चाहन्छु। मध्य दिउँसो अहिले 12, 12:30, 1 बज्न आँटेको छ, तर तपाईँहरूले देख्न सक्नुहुन्छ कति मजाले घाम लागेको छ, सँगसँगै कति मजाले हावा पनि चलिरहेको छ। उखरमौलो गर्मी त छ, तर हावा चलेको कारणले गर्दाखेरि शीतल फिल भइरहेको छ। यो बस्तीको घर, यहाँ मौरी पनि रहेछ। मौरी, तपाईँहरूले मौरी देख्न सक्नुहुन्छ। मौरीको यो डुड, अनि यहाँ मौरी व्यस्त रूपमा काम गरिरहेका छन्। मौरी, कुखुराको खोर, अनि यहाँ खरायो।
भयो, त्यही हो, त्यही अन the way
कहाँ जानुपर्छ भनेको न बाटोमा? ए भयो, जाउँ जाउँ।
भयो। म तपाईँ भयो माइक बोक्यो माइक
सकेको आज ड्युटी? आज ड्युटी सकेको? हुन्छ दिदी, गएँ। हुन्छ, बहिनीहरू गए।
बहिनीहरूलाई पनि बहिनीहरू गयो अरे।
जाउँ एकछिन पानी उयो गर्छ नि हौ, पानी एकछिन खेलाउन, यस्तो चिसो पानी। चिसो छैन, तातो रहेछ। ए चिसो रहेछ।
पैसा किनेको बिगार्नु
के भएछ?
पानी हालेर
ए मेरो हाम्रो शीतल है।
बाहिर चाहिँ भित्र चाहिँ
हावा चल्दो रहेछ नि त।
दिदी मलाई ग्लोभ्स पठाइदिनुहोस् न दुईवटा, यतै छु। हजुर, त्यो पेसेन्ट हेर्दाखेरि लाउनु पऱ्यो। अनि म पनि कस्तो बिजी भयो, तात्दैछ फोन पनि। बाटो देखेँ कस्तो छ, त्यो पनि भन्नु पर्थ्यो होला भन्ने।
त्यही बाटो बाटो खतरा आमा बनिन्छ होला नि त।
यहीँ रोक्नुपर्छ, यहीँ यहाँ साइडमा।
कहाँ हो? यतै हो रोक्नु।
जाइदिइहाल्यो, इन्जेक्सन छ अरे।
के इन्जेक्सन लाउनु छ अरे?
अब कता हो, कुन छ एकपल्ट सोधौँ।
कसरी थाहा पाउनु? कसरी थाहा पाउनु?
यहाँ
सोध्नु भने होइन,
को हुनुहुन्छ होला घरमा? सुन्नुहोस् न, छ अरे नि।
लिलीको आमाको ए इन्जेक्सनको लागि।
हजुर हजुर, कहाँ हो?
उनीहरूले चाहिँ होम सर्भिस पनि गर्नुपर्दो रहेछ र कसैको घरमा
कहाँनिर? त्यो अलिक माथि पुगेर उता जाने ठाउँ।
यहाँ उकालो छ नि,
इन्जेक्सन लाउनु छ अरे।
हजुर,
उकालोबाट यस्तो कच्ची रोड यता घरमा।
अहिले 2-3 महिनाहरू भयो म यहाँ एपोइन्ट भएको चाहिँ।
आउनुहोस् न।
आउनु, उहाँको उयसहरू पनि दिनुहोस् न मलाई, त्यो क्या डक्टर्सको उयोहरू म यसो हेर्छु नि ल। बस्न मिल्छ है भित्र?
हुन्छ त, बस्नु।
अँ,
औ कागजहरू पनि ल्याउनु अरे हौ त्यो डक्टरको।
कस्तो हुनुहुन्छ अहिले?
हजुर,
अहिले कस्तो हुनुहुन्छ?
म त ठिकै छु नि,
ठिकै हुनुहुन्छ? के छ इन्जेक्सन चाहिँ?
ठिकै छु। अब त्यो दलगुडामा त्यो एमआरआई गर्दा क्या त यो हात यस्तो उकालो लगेको थियो नि त, यसरी झट्का दिएको चाहिँ यो अहिले पनि जाम भएको छ अरे। पहिला अलिअलि दुख्दै थियो, अन्त हिजो आज पुरा दुख्यो, अन्त अहिले त्यो उयो गर्दैछु।
ल
पहिला चाहिँ उमालेर चलाउँथ्यो नि त है, उहिले।
पहिला पहिला चाहिँ अब त्यो उमालेर है
हस्पिटल चाहिँ उमाल्थ्यो नि।
अहिले त अब त्यस्तो छैन, सबै यो चलाउँछ।
रुई छ
Use and throw, use and throw.
कहाँ लाउनुहुन्छ बडी?
यसमै लगाइदिनुहोस् न, यिनै नलगाऊ,
त्यसमा अस्ति कहाँ लगायो? अर्कोमा लाउनु त्यसमा।
उतापट्टि दुख्छ अरे नि त,
चलाउँछ कि
दुख्छ।
दुख्छ अरे नि त।
यस्तोमा लाउने, यहाँ तल, उसमा लाउने तल, कम्मरमा लाओस् ल,
हुन्छ।
हुन्छ।
किनभने त्यही हातमा दुख्छ नि त। कम्मरमा सुत्नु तपाईँ ल, अलिकति ल। दुख्यो? लामो लामो सास फेर्नुहोस् त, लामो सास फेर्नुहोस्। गुड, भयो त ल।
हुन्छ,
हुन्छ हुन्छ, के पऱ्यो भने भन्नुहोस् न ल। सुबामी है।
जान्नु भइरहेको छ। ओके दर्शकवृन्द, यो थियो आजको मेरो ऱ्यान्डम रिपोर्टिङ र यहाँहरू समक्ष मैले पस्किरहेको यो ऱ्यान्डम रिपोर्टिङ कस्तो लाग्दैछ तपाईँहरूले प्लिज कमेन्ट गरिदिनु होला। राम्रो लाग्दैछ भने लाइक अनि सेयर पनि गरिदिनु होला र आजको ऱ्यान्डम रिपोर्टिङले तपाईँहरूलाई मनोरञ्जन र सँगसँगै केही जानकारी, केही नयाँ कुराहरू पनि सुन्ने देख्ने मौका पाउनुभयो भन्ने मैले आशा राखेको छु। र फेरि आउँदो दिनमा यस प्रकारको ऱ्यान्डम रिपोर्टिङ लिएर म तपाईँहरू समक्ष उपस्थित हुनेछु। आजलाई बिदा पाउँ। Thanks for watching.